यो नगर प्रमुखज्यू यस कार्यक्रममा प्रवेश गर्दै हुनुहुन्छ। ऐतिहासिक 16औं नगरसभा अब केही समयपछि सुरुवात हुन लागिरहेको हुँदा आदरणीय नगर प्रमुखज्यू यस मञ्चमा आएसँगै हामीले राष्ट्रिय गानको धुन बजाएर नगरसभाको राष्ट्रिय गानमा सरिक भई यसलाई हामी नगरसभालाई चाहिँ अगाडि बढाउने कुरा यहाँहरूलाई म अग्रिम रूपमा जानकारी गराउन चाहन्छु। सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई यस कार्यक्रमको अग्रभागमा रहेको कुर्सीमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यो नगर प्रमुखज्यू यस कार्यक्रममा प्रवेश गर्दै हुनुहुन्छ। यससँगै हामी राष्ट्रिय गानमा सरिक भएर हामीले चाहिँ राष्ट्रिय गानमा सरिक भइदिनु हुनका लागि म सम्पूर्ण महानुभावलाई हार्दिक अनुरोध गर्दछु। साथै राष्ट्रिय गानको धुन बजाइदिनु हुन प्राविधिक मित्रलाई म हार्दिक अनुरोध गर्दछु।
सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सबै फैलिएका मेची महाकाली।
का माननीय सदस्यज्यूहरू र सभा सदस्यज्यूहरू, यस धरान उपमहानगरपालिकाको नगरसभाको 16औं अधिवेशनको पहिलो बैठक प्रारम्भ हुन्छ। यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। अब म गाउँसभा र नगरसभा सञ्चालनका लागि व्यवस्था गर्न बनेको ऐन 2075 को दफा 5 बमोजिम सभा सदस्यहरूले बैठकको नियमहरू पालना गर्नुपर्ने आचरण र दफा 6 बमोजिम बैठकमा भाग लिने सदस्यहरूले पालना गर्नुपर्ने नियमहरू प्रस्तुत गर्न प्रमुख प्रशासकीय अधिकृत श्री अम्बिका प्रसाद चौलागाई ज्यूलाई समय उपलब्ध गराउँदछु।
नगरसभाको 16औं अधिवेशनका सभाध्यक्षज्यू, मञ्चमा आसीन प्रदेश सभाका मान्य सदस्यज्यूहरू र सम्पूर्ण सभासद महानुभावहरू, अध्यक्षज्यूले रुलिङ गरे अनुसार म बैठकमा पालना गर्नुपर्ने आचरणहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। बैठकमा देखाएका आचरणहरू पालना गर्नुपर्नेछ। अध्यक्ष बैठक कक्षामा प्रवेश हुँदा सबैले सम्मान प्रकट गर्न उठ्नुपर्दछ पर्नेछ। अध्यक्षले बैठकप्रति सम्मान प्रकट गरी आफ्नो आसन ग्रहण गर्नुपर्नेछ। बैठक स्थगित भई अध्यक्ष सभाबाट बाहिर निस्किएपछि मात्र अरू सदस्यहरूले बैठक कक्ष छाड्नुपर्नेछ। बैठकमा भाग लिने सदस्यले बोल्दा अध्यक्षलाई सम्बोधन गरेर मात्र बोल्नुपर्नेछ र अध्यक्षले अन्यथा आदेश दिएकोमा बाहेक उभिएर बोल्नुपर्नेछ। अध्यक्षले बैठकलाई सम्बोधन गरिरहेको समयमा कुनै पनि सदस्यले स्थान छाड्न हुँदैन र अध्यक्षले बोलेको कुरा गम्भीरतापूर्वक सुन्नुपर्नेछ। अध्यक्षले आसन ग्रहण गरिरहेको र बोलिरहेको अवस्थामा सदस्यले अध्यक्षको आसनको अगाडिबाट हिँड्न हुँदैन। कुनै सदस्यले बोलिरहेको समयमा अशान्ति गर्न, बैठकको मर्यादा भङ्ग हुने वा अव्यवस्था उत्पन्न हुने कुनै काम गर्नु हुँदैन। बैठक कक्षमा अध्यक्षको सामुन्नेबाट वारपार गरी हिँड्न वा अध्यक्षको आसनतर्फ पिठ्यौँ फर्काएर बस्न हुँदैन। बैठकको कार्यसँग प्रत्यक्ष रूपले सम्बन्धित विषय बाहेक अन्य विषयको पुस्तक, समाचारपत्र वा अन्य कागजपत्रहरू पढ्न हुँदैन। बैठकको अवधिभर बैठक कक्षमा मोबाइल फोन प्रयोग गर्न हुँदैन। आचरण सम्बन्धी अन्य व्यवस्था सभाको अनुमतिले अध्यक्षले तोके बमोजिम हुनेछ। दफा 5 मा उल्लेखित व्यवस्थाहरू प्रत्येक सभाको अधिवेशनको पहिलो बैठकमा एकपटक अध्यक्षले वाचन गरेर सुनाउनेछ। त्यसैगरी दफा 6 मा बैठकमा भाग लिने सदस्यले पालना गर्नुपर्ने नियमहरूको बारेमा उल्लेख गरिएको छ। बैठकमा हुने छलफलमा भाग लिने सदस्यले देखाएका नियमहरू पालना गर्नुपर्नेछ। अध्यक्षको ध्यानाकर्षण गर्नको निमित्त उठ्नुपर्नेछ र अध्यक्षले निजको नाम बोलाएपछि वा इसारा गरेपछि मात्र बोल्नुपर्नेछ। अशिष्ट, अश्लील, अपमानजनक वा कुनै आपत्तिजनक शब्द बोल्नु हुँदैन। व्यक्तिगत आक्षेप लगाउन हुँदैन। बोल्न पाउने अधिकारलाई सभाको कार्यमा बाधा पार्ने मनासायले दुरुपयोग गर्नु हुँदैन। सभा वा अध्यक्षको कुनै निर्णय बदर गरियोस् भन्ने प्रस्तावमाथि बोल्दाको अवस्थामा बाहेक सभा अध्यक्षको कुनै पनि निर्णयको आलोचना गर्नु हुँदैन। अध्यक्षले पद अनुकूल आचरण गरेको छैन भन्ने प्रस्तावको छलफलको क्रममा बाहेक अध्यक्षको आचरणको आलोचना गर्नु हुँदैन। बैठकमा पालना गर्नु अन्य नियमहरू सभाले तोके बमोजिम हुनेछ।
त्यसैगरी सभामा छलफल गर्न नहुने विषयहरू पनि ऐनले निर्धारण गरेको छ। अदालतमा विचाराधीन मुद्दाको विषय तथा न्यायाधीशले मुद्दाको रोहमा गरेको फैसला वा आदेशको बारेमा छलफल गर्न पाइने छैन। नेपालको सार्वभौम सत्ता, अखण्डता, राष्ट्रिय अखण्डता, राष्ट्रिय एकतामा खलल पार्ने विषयको बारेमा छलफल गर्न चलाउन सकिने छैन। जातीय, भाषिक, सांस्कृतिक सद्भाव एवं साम्प्रदायिकतामा खलल पुग्ने विषय र नेपालको संविधानले छलफलको निमित्त निषेध गरेका विषयहरू सभामा छलफल गर्न पाइने छैन। हस्, धन्यवाद।
धन्यवाद छ प्रमुख प्रशासकीय अधिकृतज्यूलाई। अब म गाउँसभा र नगरसभा सञ्चालनका लागि व्यवस्था गर्न बनेको ऐन 2075 को दफा 15(3) बमोजिम प्रमुख उपप्रमुख समेत सभाको बैठकमा अनुपस्थित भएको अवस्थामा बैठकको अध्यक्षता गर्न 5 जना सदस्यहरूको नामहरूले प्रस्ताव गर्न अनुमति चाहन्छु। 1 श्री नरेन्द्र कुमार राई, वडा अध्यक्ष, वडा नम्बर 18। 2 श्री नरेश कुमार इबराम, वडा अध्यक्ष, वडा नम्बर 15। 3 श्री सूर्यबहादुर भट्टराई, वडा अध्यक्ष, वडा नम्बर 17। 4 श्री कृष्णप्रसाद भट्टराई, वडा अध्यक्ष, वडा नम्बर 14 र 5 श्री धनबहादुर राई, वडा अध्यक्ष, वडा नम्बर 4। यसलाई अनुमोदन गरिदिनका लागि म अनुरोध गर्दछु। अब म यस उपमहानगरपालिकाको नगरसभाको 16औं अधिवेशनबाट स्वीकृत आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रमहरूको संशोधन प्रस्ताव पेश गर्न उपप्रमुख श्री महेन्द्र विक्रम बेगाज्यूलाई समय प्रदान गर्दछु।
सभाध्यक्षज्यू, माननीय प्रदेश सभा सदस्यज्यूहरू, नगर सभाका सदस्यज्यूहरू, महान जनयुद्ध तथा जनआन्दोलन लगायतका विभिन्न परिवर्तनकारी आन्दोलनका शहीदहरूप्रति अभिवादन साथै घाइते तथा बेपत्ता योद्धाप्रति उच्च सम्मान व्यक्त गर्दछु। महान शहीदहरूको उच्च बलिदानबाट प्राप्त समानुपातिक समावेशी मूल्य, मान्यता, सङ्घीयता, धर्मनिरपेक्षता लगायतका उपलब्धिहरू हासिल भएका हुन्। यसै परिप्रेक्ष्यमा यस उपमहानगरपालिकाको नगरसभाको 15औं सभा अधिवेशनबाट स्वीकृत भएको आर्थिक वर्ष 2081-82 को आय व्ययको अनुमानमा केही संशोधन र थपघटको प्रस्ताव पेश गर्ने सिलसिलामा सर्वप्रथम त 2081 फागुन मसान्तसम्मको प्रगतिलाई छोटकै रूपमा प्रस्तुत गर्दछु। चालु आर्थिक वर्षको चैत्र मसान्तसम्म 8 महिनाको अवधिमा अनुमान गरिएको सङ्घीय तथा प्रदेश सरकारको अनुदान, राजस्व बाँडफाँडको आय र आन्तरिक आय समेतमा जम्मा रु 1 अरब 13 करोड 89 लाख 85 हजार 201 अर्थात् कुल अनुमानको 60.12% आय प्राप्त भएको छ। यसमा सङ्घीय सरकारको अनुदान 69.52%, प्रदेश सरकारको अनुदान 43.39%, राजस्व बाँडफाँडमा 39% र आन्तरिक आयतर्फ 64.78% भएको छ। यसमा पनि गत वर्षको मौजात रकमलाई हटाएर हेर्ने भने 40% मात्र आन्तरिक आम्दानी भएको अवस्थालाई सन्तोषजनक मान्न नसकिने भएकोले यसतर्फ सभाको ध्यान आकर्षण गर्दै राजस्व वृद्धितर्फको विशेष पहल हुनुपर्ने देखिन्छ। यसैगरी व्ययतर्फ नगरपालिका र वडा कार्यालयहरू मार्फत तर्फ समेत गरी जम्मा रु 83 करोड 7 लाख 86 हजार 598 मात्र अर्थात् कुल व्यय अनुमानको 43.85% मात्र खर्च हुन सकेको छ। उक्त खर्चमध्ये पनि चालु खर्चतर्फ विनियोजित बजेटको जम्मा 53% अर्थात् 59 करोड 40 लाख 60 हजार मात्र पुँजीगत खर्चतर्फ विनियोजित बजेटको 26.76% अर्थात् 19 करोड 63 लाख 26 हजार 598 मात्र र वित्तीय व्यवस्था खानेपानी आयोजनाको ऋण भुक्तानीतर्फ रु 4 करोड अर्थात् अनुमानको 100% खर्च भएको छ। यसरी हेर्दा 8 महिना अवधिको पुँजीगत खर्च सन्तोषजनक नभए पनि दसैँ तिहार जस्ता ठूला पर्वहरू र वर्षाको समयलाई विचार गर्दा सङ्घीय सरकार र प्रदेश सरकारहरूको पुँजीगत खर्चको अवस्था अनुसार त्यति निराशाजनक नभए पनि अबका दिनमा हुने कार्यक्रमहरूमा अझ सघन रूपमा सञ्चालन गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यसरी नै उपमहानगरपालिकाले धरान स्थापना दिवसको अवसरमा आयोजना गरेको धरान उत्सवमा भएको खर्चको आधारमा विनियोजित बजेट कम भई भुक्तानी गर्न समस्या भएकोले कार्यपालिकाको निर्णयअनुसार 15औं नगरसभाबाट स्वीकृत बजेटमा रु 1 अरब 89 करोड 43 लाख 48 हजार 280मा रु 10 लाख 32 हजार थप गरी संशोधित बजेट रु 1 अरब 89 करोड 53 लाख 80 हजार 280 कायम गर्न प्रस्ताव गरिएको छ। उल्लेखित अवस्थालाई ध्यानमा राखी बजेट कार्यान्वयनमा आएका समस्याहरूलाई समाधान गर्ने उद्देश्यले यस उपमहानगरपालिका अन्तर्गतका विभिन्न विषयगत समिति तथा वडा समितिहरूको सुझाव समेतको अवस्था आधारमा बजेट तथा कार्यक्रम तर्जुमा समितिको सिफारिस र नगर कार्यपालिकाको निर्णयबाट नगर कार्यपालिका र वडाहरूको लागि स्वीकृत केही कार्यक्रमहरूको बजेट तथा कार्यक्रम र स्रोतहरूमा संशोधन गर्न आवश्यक देखेकोले यो संशोधन प्रस्ताव पेश गरिएको छ। धन्यवाद, नमस्कार, अभिवादन।